सर्वप्रथम कुमारवती बहुमुखी क्याम्पस सोबियु सम्पूर्ण टिमलाई म समीक्षा नेउपानेको तर्फबाट उहाँलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चुनावमा बुझाउनु भएको जुन ज्ञापन पत्र थियो त्यसअनुसार उहाँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ र त्यसमध्ये पनि यो एउटा पब्लिक स्पिकिङ ट्रेनिङ जुन उहाँहरूले 3 दिने विभिन्न ट्रेनरहरूलाई बाहिरबाट ल्याएर हामीलाई केही सिक्ने मौका प्रदान गर्नुभएको छ, त्यसका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पब्लिक स्पिकिङ ट्रेनिङ 3 दिनमा ल्याउनु भएको थियो र जुन अहिले हाम्रो 2 दिने रनिङ भइरहेको छ, जसमा म अघिल्लो दिनमा अलि बोल्न डराउने जस्तो थिएँ, तर आज आएर यहाँ तपाईँहरूको सामु अलि केही भए पनि बोल्न सक्ने भएको छु। उहाँहरूको उद्देश्य नै पब्लिक स्पिकिङ ट्रेनिङ दिनुको उद्देश्य नै विद्यार्थीले आफ्नो समस्याहरू राख्न सकुन्, जसका कारण उनीहरूले आफ्नो हक अधिकारहरू प्राप्त गरून् र उनीहरू विद्यार्थी, हामी विद्यार्थीहरू आफ्ना समस्याहरू राख्दै गर्दाखेरि समाजमा पनि रहेका विभिन्न समस्याहरूको राख्न सक्ने भउन् र उनीहरूले आफ्नो लिडरसिप अगाडि बढाउन् भन्ने उद्देश्यका साथ उहाँहरूले यो ट्रेनिङ ल्याउनु भएको थियो। त्यसैले हामी सम्पूर्ण जति पनि ट्रेनिङमा सहभागी भएका विद्यार्थीहरू रहेका छौँ उहाँहरू र म आफ्नो व्यक्तिगत तर्फबाट पनि पुनः सोबियुलाई धन्यवाद ज्ञापन गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम समीर लामिछाने, यसै कुमारवती बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थी। कुमारवती बहुमुखी क्याम्पसमा सोबियु स्वतन्त्र विद्यार्थी युनियनले आयोजना गरेको यस पब्लिक स्पिकिङ कार्यक्रममा चाहिँ म आफू एउटा सहभागीको रूपमा चाहिँ त्यहाँ सामेल हुँदै पाउँदाखेरि आफूलाई एकदमै खुसी लागेको पनि म यस भिडियो मार्फत जानकारी गराउन चाहन्छु। र यस कार्यक्रम आयोजना गर्नुको उद्देश्य र यसमा मेरो सहभागिता के हो त भन्ने कुरा चाहिँ म यहाँ थोरै खुलाउन चाहन्छु। विद्यार्थी भनेको के हो भन्दाखेरि एउटा सिकाइको क्रममा चल्ने एउटा यात्री हो। विद्यार्थी भनेको चाहिँ विद्यार्थीको जीवन भनेको सिकाइको जीवन हो, अनुभवको जीवन हो। र मैले आज यस पब्लिक स्पिकिङबाट पनि धेरै नभए पनि दुई चारवटा कुराहरू जीवनमा उपयोग हुने कुराहरू अवश्य सिकेको छु। जसले गर्दाखेरि हामीले पब्लिक स्पिकिङ भन्ने भने के हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ कुनै एउटा मासमा हुन्छ होला, कुनै एउटा हलमा हुन्छ होला, कुनै एउटा पब्लिकको भिडमा हुन्छ होला, आफ्नो के गर्ने हो त भन्दा कुराहरू के गर्ने हो त त्यहाँ चाहिँ कन्भे गर्ने, आफ्नो म्यासेज चाहिँ के गर्ने कन्भे गर्ने हो, जसले गर्दाखेरि श्रोतागणहरू सेटिस्फाई हुनुहुन्छ र के हुन्छ भन्दाखेरि त्यो चाहिँ एउटा चाहिँ अर्थपूर्ण कुरा रहन्छ हो। म एउटा बोल्न सक्थिनँ होला, बोल्न जान्थिनँ होला, तर यहाँ आइसकेपछि के भयो भन्दाखेरि चाहिँ मैले बोल्न त सिक्नुपर्छ। केही न केही कुराहरू के हो, मान्छेको पहिचान भनेको मान्छेको बोलीमा लुकेको हुन्छ भन्ने कुरा चाहिँ मैले सोबिलो आयोजना गरेको यस पब्लिक स्पिकिङबाट मैले चाहिँ जानकारी पाएँ र यसलाई चाहिँ मैले के त व्यवहारिकमा पनि अवश्य उपयोग गर्नेछु र यो वातावरण पनि अवश्य मलाई चाहिँ प्रदान गर्नुहुनेछ, किनकि मसँग एउटा चाहिँ पब्लिक स्पिकिङको ट्रेनिङको एउटा चाहिँ सर्टिफिकेट भोलि नै मलाई प्राप्त होला र त्यस कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो चाहिँ भोलिको लागि पब्लिक स्पिकिङको क्षेत्रमा होला अथवा अन्य अरू यसै आफ्नो चाहिँ बोली बिगाउने क्षेत्र होला, त्यहाँ चाहिँ धेरै सहजता चाहिँ मलाई प्रदान हुन्छ र म लगायत अरू अन्य 29 जना सहभागीहरूले पनि यसबाट चाहिँ केही न केही जीवन उपयोगी कुराहरू चाहिँ अवश्य हासिल गर्नुहुनेछ। र पब्लिक स्पिकिङको कुराहरू चाहिँ मलाई एउटा सानो स्टोरी चाहिँ मलाई याद आयो। यो अमेरिकाको हार्वर्ड युनिभर्सिटीको एउटा कुरा थियो। त्यहाँ चाहिँ एउटा प्रोफेसरले आफ्नो विद्यार्थीलाई के भन्नुभएछ भन्दै गर्दाखेरि चाहिँ, ल भन विद्यार्थी हो, तिमीहरू 5 मिनट बोल्छौ कि 5 मिनट करेन्ट खान तयार छौ भन्दै गर्दाखेरि विद्यार्थीहरू बोल्न डराएर 5 मिनट करेन्ट खान तयार छौँ सर भनेर चाहिँ भनिसकेपछि त्यो टिचरले के भन्नुभयो भन्दाखेरि चाहिँ, जिन्दगीमा मर्नु सबैभन्दा ठुलो डर होइन सर, मर्नु त दोस्रोमा पर्दो रहेछ, मर्नु दोस्रोमा भएपछि सबैभन्दा ठुलो डर भनेको त पब्लिक स्पिकिङ रहेछ, अगाडि गएर बोल्नु नै सबैभन्दा ठुलो डर रहेछ भन्ने कुरा चाहिँ त्यो एउटा कथा सुनिसकेपछि र त्यो कथालाई चाहिँ मैले आफ्नो जीवनको यथार्थ नबनाउनको लागि चाहिँ मैले के गरेँ भन्दै गर्दाखेरि आज सोबिको कार्यक्रममा समावेश भएँ र यसले भोलिको मेरो जीवनमा अवश्य किनकि फड्को मार्नेछ भन्ने कुरामा चाहिँ म एकदमै ढुक्क छु। र यसको लागि म सोबी सभापति आदरणीय दाजु सुदीप चौगाईज्यू र अन्य सोबी सदस्य र सम्पूर्ण सोबी टिमलाई चाहिँ र कुमारदी बहुमुखी क्याम्पसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ सुदीप साबुरे। म कुमारवती बहुमुखी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनको सभापति। स्वतन्त्र विद्यार्थी युनियन कुमारवती बहुमुखी क्याम्पसले यहाँका विद्यार्थीहरूको लागि लक्षित गरेर विभिन्न समयमा विभिन्न खालका कार्यक्रमहरू गर्दै आइरहेको छ। सोही अन्तर्गत यहाँको विद्यार्थीहरूलाई हामीले पब्लिक स्पिकिङमा अगाडि बढाउनुपर्छ भनेर अनुभव गऱ्यौँ र सोबीले सोही निर्णयअनुसार भाद्र 17, 18, 19 गते पब्लिक स्पिकिङ वर्कसप 2080 को अर्गनाइज गरेका छौँ र सोही कार्यक्रममा हामीले यस जिल्लामा विभिन्न सङ्घ संस्थामा आबद्ध र विभिन्न सञ्चार क्षेत्रमा आबद्ध प्रशिक्षकहरूलाई ल्याएर विद्यार्थीहरूलाई थ्योरिटिकल मात्र नभएर प्र्याक्टिकल वेमा पनि र वर्कसपलाई पनि सँगसँगै लैजाने तरिकाले चाहिँ यो सेमिनार हामीले आयोजना गरिरहेका छौँ, ट्रेनिङ आयोजना गरेका छौँ। यो 3 दिनसम्म यो आयोजना चलेको छ। हुन त हरेक मान्छे जन्मेपछि बोल्नु भनेको स्वाभाविक प्रक्रिया हो। हामीले हरेक व्यक्ति बोल्न सक्छौँ, बोल्ने भन्ने एउटा कुरा फरक प्रक्रिया हो, तर कहाँ बोल्ने, कोसँग बोल्दा, कसरी बोल्ने त्यो कुरा जान्यो भने चाहिँ मान्छे अगाडि बढ्न सक्छ। किनभने जीवनमा अगाडि बढ्नलाई दुई तिनवटा कुराहरू एकदमै नभई नहुने चिज हुन्छ, जस्तो स्किल, त्यसै गरी नलेज अनि कम्युनिकेसन। र खालि ज्ञान मात्रै भएर पुग्दैन, आफूसँग भएको ज्ञानलाई कहीँ गएर मासमा डेलिभर गर्न सकेन भने, कहीँ गएर आफ्नो कुराहरू राम्रोसँग बताउन सकेन भने, या कहीँ गएर आफ्ना कुराहरू मजाले सेयर गर्न सकेन भने त्यो व्यक्ति सधैँ पछाडि रहिरहन्छ भन्ने हामीले अनुभव गरिसकेपछि कुमावती बहुमुखी क्याम्पसमा स्नातक तहमा अध्ययन गर्ने विद्यार्थीहरूबाट सिलेक्ट गरेर यो, किनभने एकैपटक धेरै विद्यार्थीहरूलाई पढाउन नसक्ने भएको हुनाले हामीले 30 जना विद्यार्थीहरूलाई सिलेक्ट गरेर यो पहिलो चरण कार्यक्रम गरेका छौँ र अन्य विद्यार्थीहरूबाट पनि यसपछि हाम्रो पालो आउनुपर्छ है भन्ने अवस्था छ र हामी फेरि छिटै नै उहाँहरूलाई पनि हामी सिलेक्सनको प्रक्रियाबाट हामी तालिम दिनेछौँ। यो public training, public speaking workshop भन्ने बित्तिकै धेरैको दिमागमा के पनि थियो भने सभामा गएर बोल्ने, भाषण गर्ने या धेरै मान्छे अगाडि बोल्ने भन्ने कुरा थियो, तर त्यसलाई हामी जनरलाइज गरेका छौँ। यो ट्रेनिङले सभामा कसरी भाषण गर्ने मात्र होइन, सानसानो कुराहरू तपाईँले सरसँग तपाईँले पढ्दै गरेका कुराहरू तपाईँले बुझ्नु भएन, तपाईँको मनमा केही प्रश्न हुनसक्छ, ती प्रश्नहरू उठेर सोध्ने तपाईँसँग कन्फिडेन्स भएन, हिम्मत भएन भने यो ट्रेनिङले कम्तीमा पनि अहिले विद्यार्थीलाई आफ्नो बेन्चबाट उठेर आफ्नो मनमा लागेका प्रश्नहरू, मनमा लागेका गुनासाहरू, मनमा लागेका सुझावहरू डेलिभर गर्न सक्ने बनाओस् भन्ने हाम्रो अहिलेको लक्ष्य रहेको छ। बेन्चमा बसेको मान्छे कम्तीमा पनि अगाडि क्लासरुमको अगाडिसम्म आओस् र यहाँबाट उसले लिडिङ गर्न सकोस् र बिस्तारै ऊ चाहिँ पब्लिक स्पिकिङमा अगाडि बढोस् भन्ने हामीले लक्ष्य बोकेका छौँ। यसो त 3 घन्टाको, 3 दिनको, दिनमा 2 घन्टाको कार्यक्रम, त्यो सबै कुरा हामीले चाहे जसो प्राप्त गर्नलाई पूर्ण नहुन सक्छ। यो हामीले पहिलो लेभल कार्यक्रम गरेका छौँ र यसपछि फेरि हामी लगत्तै दोस्रो लेभलको कार्यक्रम पनि गर्ने जानकारी तपाईँको हाम्रो यो लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजनबाट म जानकारी पनि गराउन चाहन्छु। र यो सोबियुले गरेको यो कार्यलाई चाहिँ तपाईँहरूले जसरी आम मानिसमा ल्याउनका लागि यो भिडियो मार्फत तपाईँहरूले जुन सहयोग गर्नुभएको छ, भिडियो मार्फत जुन तपाईँहरूले काम गर्नुभएको छ, म देवचुली टेलिभिजन र यसमा कार्यरत सम्पूर्णलाई विशेष आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।